ए भाइ, त्यो तिम्रो क्यामेरा छ नि, काराकुरुक्क पारेर फालिदिन्छ अहिले। सिम्पल मान्छे मन पराउने मान्छेलाई यस्तो झकास मान्छे कहाँ मनपर्छ र होइन। यहाँको एउटा चुडेको, यहाँ अहिले मैले यो चाँदीको अडाइरहेको छु प्वाल कपेर, यो चुडेकै हो होइन।
होइन?
गाह्रो त कुरै नगरौँ, परिवारै आफ्नो परिवारै टाढा भइसक्यो यो विषयमा होइन। अब म एक्लो छु कि अहिले, अब एकदमै म त नेताभन्दा पनि चर्को भएछु। सायद कुनै नेताको पनि यस्तो भएको थिएन होला। हिरोलाई एकचोटि हान्नु पाएको छैन, हिरोले उडाइदिने हो फर्र पारेर, अनि त्यसपछि पाखामा ढल्लङ्ग ढल्ने हो होइन।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईहरु समक्ष आज मैले एकजना यस्तो पाहुना लिएर आएकी छु। उहाँ चाहिँ एकजना पछिल्लो समय एकदमै उदाहरणीय पनि हुनुहुन्छ, ट्रेन्डिङमा पनि परिरहनु भएको छ, सुभाष घिसिङ। र म उहाँलाई एकैछिनमा देखाउँछु, उहाँको बारेमा थोरै कुरा भन्न चाहन्छु। करिबन 28 वर्षदेखि उहाँ फोहोर मैला व्यवस्थापनको चाहिँ मा चाहिँ कार्यरत हुनुहुन्छ, अहिले अध्यक्ष हुनुहुन्छ। पछिल्लो समय चाहिँ निकै चर्चा परिचर्चा पनि छ उहाँको, जो देख्छ त्यो डराउँछ पनि, दङ्ग पर्छ पनि। उहाँलाई देखेर मान्छेहरू चाहिँ एक्सिडेन्टसम्म परेको कुरा पनि मैले थाहा पाएकी थिएँ। वास्तविकता के हो, उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। नमस्ते सुभाष घिसिङ दाई, सन्चै हुनुहुन्छ?
धन्यवाद बहिनी, एकदमै।
के भइरहेछ, चर्चा परिचर्चा बढ्दो छ त दाई?
खै अब तपाईँहरू जस्तो अनलाइन टिभीहरू आउनुभयो होइन, एकदम परिचर्चामा पुऱ्याउनु भयो, खुसी लाग्छ एकदमै, रमाइलो छ जी।
हजुर, सोच्नु भएको थियो कुनै दिन मेरो पनि यति धेरै चर्चा होला भनेर?
होस् होइन, मैले सोध्छु भनेर गेटअप गरेँ होइन, मलाई यो सोच पनि थिएन, अब गर्दा गर्दै यहाँसम्म पुगेँ भनौँ न।
यो यति धेरै यो गरगहना चाहिँ रहर कि बाध्यता दाइ?
एकदम भित्री आत्मादेखि नै चाहेर गरेको, मान्छेले गर्न सक्दैन यो, यति गाह्रो छ।
भित्री आत्मादेखि रहर है? है सक्दैन। कति ठाउँमा छेड्नु भएको छ?
अब मैले त खासै आफैले गनेको छुइनँ, अब हाम्रो मिडियाका भाइले एकजनाले गर्ने 41वटा रहेछ, 41।
हजुर, 41वटा ठाउँमा चाहिँ यहाँले त्यो बन्दुकले नै छेडेर लाउनु भएको होला होइन? छेड्ने हुन्छ नि त होइन?
कानमा जति बन्दुकले नै हो, अरू चाहिँ आफैले हो।
आफैले पनि, आफैले यस्तो प्यासन।
एकदमै एकदम मुटु डह्रो बनाएर हान्ने हो, दह्रो बनाएर हान्ने हो होइन, पीडा सहेर हान्ने हो, एकदम गाह्रो हुन्छ।
हजुर हजुर, भनेपछि यहाँले 35 तोला सुन लाउनु भएको छ।
ओके, अब सबैले त्यही भन्छ, अब सोधिरहेछ होइन। अब सुन लगाएको छु 30-35 तोला, चाँदी 1 किलो जति लगाएको छु।
हजुर, चाँदी 1 किलो जति त चाँदी नै छ है। यो साइनहरू, यो चिन्हहरू चाहिँ शिवलिङ्गको पनि छ, यो चाहिँ किन?
यो एक त शिव भगवान् मान्छु म, लामाको छोरो भए पनि तामाङको छोरो भए पनि होइन।
हजुर,
अनि त्यो भएको भएर शिव भगवान्को एउटा लकेट बनाएर लगाएको छु, शिवलिङ्ग हातमा लगाएको छु होइन।
त्यहाँ लकेट लाउनु भएको छ, हातमा चाहिँ शिवलिङ्ग लाउनु भएको छ।
त्यो भएर चाहिँ अब शिव भगवानै मान्छु भनौँ न।
शिव भगवान मान्नुहुन्छ। यो डेडलक किन दाइ कपाल?
डेट लगायो, मेरो पहिलाको अलिक कपाल कर्ली भयो, अनि मैले फेरि भएन भनेर अनि डेट लगाइहालेँ,
ओके, अनि भएन भनेर चाहिँ डेडलक हान्नुभयो यहाँ।
अलिक राम्रो भएन भनौँ न, रहर भएर नै गरे हो।
रहर भएर। अब यति धेरै चर्चा परिचर्चा भएको छ, कलाकार बन्ने रहर कता पुग्यो अथवा कि केही गर्नु भएको छ कलाकारिता क्षेत्रमा?
त्यस्तो धेरै साह्रो साह्रै एकदमै रहर इन्ट्रेस्ट गरेको पनि होइन, यो मिडियाले गर्दा त्यहाँसम्म जानुपर्ने बाध्यता पऱ्यो कि, किनभने युट्युब च्यानल मात्र होइन, नेपाल टेलिभिजन सुभाष घिसिङ झकास लामा नेपाली बप्पी लहरी देख्न पाइयोस् भन्ने चाहनाले म जाँदैछु।
जाँदै हुनुहुन्छ तपाईँ अब चाँडै कलाकार बन्दै?
अब आउने टेलिसिरियल चाहिँ मेरी भाषामै हुनेवाला छ मेरो।
ओहो, मेरी बासैमा है?
बल्छी धुर्बेले टाइम लिइरहेको छ मलाई, भेटेर सरसल्लाह गरेर अब राम्रो खालको रोल छ भने म गर्नेवाला छु।
गाह्रो हुँदैन यो कपाल यति धेरै डेडलक गर्नु भएको छ, सुत्न उठ्न गाह्रो हुँदैन?
गाह्रो त कुरै नगरौँ, परिवारै आफ्नो परिवारै टाढा भइसक्यो यो विषयमा होइन। अब म एक्लो छु कि अहिले, अब एकदमै
श्रीमतीले छोड्नु भएको त होइन नि?
अब छोडेको भनौँ कि नछोडेको भनौँ, अब छोडे जस्तै भयो भन्नु पऱ्यो,
छोडे जस्तै भएको छ।
भएछ,
कलाकारितामा चाहिँ कस्तो खाले रोल आयो भने गर्न मन छ तपाईँलाई? मेरो बासैमा त आइसक्यो, अब फिल्मतिर पनि अफर आयो भने?
आइसकेको छैन। अनि फिल्म मैले 3-4वटा गरेँ।
पहिला पनि गरिसक्नु भएको छ?
पहिला त फाइटर त कति गरेँ गरेँ, अब त्यो कुरै नगरौँ।
ए, भनेपछि तपाईँ कलाकारै हो नि त,
फाइटरमा चिनिएन नि त मलाई, दर्शकले पनि चिन्नुपर्ने कुरा हुन्छ नि त।
चिन्नु भएन तपाईँ।
ग्रुपमा फाइट गर्ने, यहाँ आफूले आफ्नो फिल्म पनि आफू पनि नचिन्ने भएपछि अब मैले इन्ट्रेस्ट राखिनँ कि।
भनेपछि ग्रुपको फाइटर हुनुहुन्थ्यो तपाईँ।
13-14 जना हुन्थ्यो हामी, गएर को पालै पालो जाने हो, हिरोलाई कुट्ने हो, हिरोलाई एकचोटि हान्नु पाएको छैन, हिरोले उडाइदिने हो फर्र पारेर, अनि त्यसपछि पाखामा ढल्लङ्ग ढल्ने हो होइन।
को को हो नि होइन, कुटाइ खानेमा कि कुट्नेमा?
त्यस्तो खालको रोल भएर मैले चासो राखिनँ, नआएको होइन, अफर धेरै आयो मलाई।
इन्टरभ्यूको लागि टाइम छुट्याउनु परिरहेको अवस्था।
4 दिन त खानै खाएन मैले, आज त खाएर बस्यो एकदम लाइनमा त्यो तल क्याफेमा पालो पालो एकदम गर्दा गर्दा 7 बजी बेलुकासम्म गरियो।
आज त खानुभयो नि, खाना खाएर बस्नु भएको छ। इन्टरभ्यू त्यति बिहानदेखि बेलुकासम्म।
एकदम एकदम। म त नेताभन्दा पनि चर्को भएछु, सायद कुनै नेताको पनि यस्तो भएको थिएन होला।
अनि अचम्ममा हुनुहुन्छ अहिले,
अचम्म लागिरहेछ, म नै अचम्म भयो। ममा के छ जस्तो लाग्यो क्या मलाई। मान्छेले भन्छ कि यस्तो खतरा गेटअप यार कसरी गर्यो होला भन्छ। म आफैले आफैलाई ऐना हेर्छु होइन, यति साह्रो त होइन, दङ्ग भन्दा पनि यति साह्रो त म छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
दङ्ग पर्नुहुन्छ मिडियाले फलो गरेको देखेर चाहिँ त्यो फिल गरिरहनु भएको छ।
अँ हो, छैन, मलाई चाहिँ त्यस्तो लाग्छ कि म यस्तो डेन्जर, म लेडिसै हो नि त।
फुली पनि दुईतिर रहेछ दाइ। अँ छोरी छ त नि, धरानमा छोरी पढिरहेछ तपाईँको होइन?
ओके ओके हो, दुईवटा छोरा एउटा छोरी।
कतिजना छोराछोरी? छोराहरू कता?
छोरा सँगै हो, मसँगै।
सँगै हुनुहुन्छ। अनि भाउजू छोरा तपाईँहरू सँगै हुनुहुन्छ। भाउजू छोडेर जानुभयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ, छोडेर जानुभयो होइन नि?
छोडेर गएको जस्तै भनौँ, बाहिर छ अहिले होइन, विदेशतिर हो।
विदेशमा हुनुहुन्छ। इन्टरभ्यूहरू दङ्गै होला नि त,
खै के छ अब त्यो त उसैलाई थाहा होला। दङ्गा छ कि यसको हुँदैन कुरा हो कि यसको नौटङ्की हो भन्दा पनि कुनै बात छैन, मलाई आपत छैन, लगभग त्यस्तै हो।
कुरा हुँदैन भाउजूसँग? सम्बन्ध बिग्रिसकेको हो भाउजूसँग? यही कपाल पालेर मुन्द्रा लाएर त होइन नि दाइ सम्बन्ध बिग्रेको।
अब सायद मन परेन होला। सिम्पल मान्छे मन पराउने मान्छेलाई यस्तो झकास मान्छे कहाँ मनपर्छ र होइन।
झकास
आफू अर्कै सोच विचार अर्कै भएको मान्छे पर्यो, अब मिसेस अर्कै सोचको मान्छे पर्यो होइन, मिलेन, नमिलेपछि यो भयो।
सोच मिलेन यस्तो कुरा है। तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
अब खास गरी नेपाली फिल्म म हेर्दिनँ, पहिला पहिला त अब हेरिन्थ्यो बच्चा बेलामा, अब अहिले चाहिँ हेरिँदैन। अब नेपालीमा मनपर्ने को छ र खास राज के अरे भन्दा शिव श्रेष्ठ, करिश्मा हो, यिनीहरू हो।
कुनै एउटा फिल्मको डायलग बोलिदिन सक्नुहुन्छ?
मैले डायलग गर्नु पाएको छैन।
अब मानिलिउँ तपाईँलाई चाहिँ एउटा हामीलाई सुन्न मन लाग्यो, कस्तो सुनिने रहेछ तपाईँको आवाजबाट, हुन्छ?
ए ओके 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 ओके। ए भाइ, त्यो तिम्रो क्यामेरा छ नि, काराकुरुक्क पारेर फालिदिन्छु अहिले। जहिले पनि मेरो के अरे इन्टरभ्यू लिन आउने होइन है, मैले भनिदिएको छु है। क्यामेरा फेरि फुट्ला फेरि फेरि। ओके मिल्यो मिल्यो हो।
Okay, one take, okay, one take, okay.
अब अभिनय भने यस्तो त हो नि गर्ने होइन, अरू त के नगर्नु छ र, आफूले के मन लाग्छ त्यही गर्नु त हो नि।
आवाज पनि हजुरको राम्रो रहेछ, गीत पनि गाउनुहुन्छ?
गीत चाहिँ मलाई ठ्याक्क आउँदैन है फेरि, म्युजिक धेरै सुन्छु, त्यसको लय सङ्कलन भाका के के भन्छ नि योहरू आउँदैन मलाई गाना गाउनु।
हो,
र अब हल्का फल्का रमाइलोमा त डान्स त गरिहाल्छ, अब रमाइलोमा हल्का फल्का त्यसरी नाच्ने भनेर नाचिँदैन पनि, गाउनु भनेर गाइँदैन पनि, त्यस्तो छ कि।
रमाइलोमा डान्स चाहिँ गर्नुहुन्छ, गीत चाहिँ गाउनुहुन्न। अनि इन्टरभ्युजहरू आइसकेपछि चाहिँ अब कुनै केटी फ्यानले चाहिँ तपाईँलाई मन पराएर कस्तो राम्रो दाइ, कस्तो राम्रो लाग्यो भनेर त्यस्तो खाले मेसेज कलहरू चाहिँ आएको छ कि छैन दाइ?
त्यस्तो फोन त आएको छैन मलाई, प्रायः डरले होला मलाई गर्दैन।
आएको छैन है? डराउँछन् है? ओके, डरले होला भन्न चाहनुहुन्छ तपाईँ। अब यो पालिरहँदाखेरि यसले तपाईँलाई दिएको गाह्रो, यसको समस्या त त्यस्तो आएको छैन नि? तपाईँलाई स्वास्थ्यमा त असर पारेको छैन नि? अब छेड्नुहुन्छ अनि ए असर पारेको छैन भन्दा पनि यहाँ तपाईँलाई पेन भएको कुराहरू चाहिँ मैले थाहा पाइरहेको थिएँ।
होइन, यहाँ चाहिँ आँखाले देखिन्छ प्रत्यक्ष।
हजुर, चस्मा एकचोटि दाइ चस्मा फुकाल्नु न।
अब अस्तिको मेरो 3-4 दिन म देखाउँछु, 3-4 दिन इन्टरभ्यू हुँदाखेरि मैले चस्मा पनि खोलिनँ। अब यहाँको चुडेर झरेको यो आँखा सुन्निएर मैले चस्मा लगाएर इन्टरभ्यू दिएँ।
हो,
यहाँको एउटा चुडेको, यहाँ अहिले मैले चाँदीको अडाइरहेको छु प्वाल खपेर, यो चुडेकै हो होइन। अब धेरै तनाव छ यो लगाउनुलाई।
किन त यस्तो तनाव किन लिनुभयो त?
म चाहिँ एउटा नेपालको नै एउटा नाम राख्न चाहन्छु होइन। सबैभन्दा बढी खप्ने व्यक्ति को छ त नेपालमा भन्दाखेरि नेपाली बप्पी लहरी, एउटा चाहिँ छाप राख्नका लागि पनि
बप्पी लहरी चाहिँ यहाँलाई एकदम मनपर्ने।
मनपर्ने। इन्डियाको चाहिँ अब म जस्तै सोकिन मान्छे गेटअप यस्तै खालको गर्थ्यो अरे होइन।
हो गर्नुहुन्छ।
नेपालको चाहिँ मै पर्छु भनेर तपाईँ बहिनीहरू मिडियाका बहिनीहरूले भन्नुभएको छ होइन, त्यो कहाँसम्म सत्य हो अब हेर गर्दै जाउँ,
अब दाइको फोन पनि आइरहेको छ, कुरा पनि गरिरहेछौँ होइन। अब तपाईँ चाहिँ चिनिनु पनि हुँदैछ पछिल्लो समय, अब यहाँलाई कलाकारिता गर्न सजिलो होला?
खै अब सायद सजिलो होला, गर्दै जाउँ।
अब धेरैको आँखामा पर्नुभयो नि त होइन, ओ धेरैको नजरमा पर्नुभयो, यो काम गरेको छ मिडियाले होइन।
धेरैको नजानु पर्यो।
अब यो फोहोर सम्बन्धी कुराकानी गरौँ। फोहोरमा काम गर्ने भन्ने बित्तिकै चाहिँ मान्छेहरूको सोचाइ चाहिँ के हुन्छ भने फोहोरी होला भन्ने हुन्छ।
ओके, अनि यस्तो हुन्छ, अब विदेश जस्तो ठाउँमा बाहिरको ठाउँमा सम्मान हुन्छ, हामीलाई सम्मान गर्छ होइन। नेपालमा चाहिँ के हुन्छ भने यो अलिकति सानो काम गर्नेलाई अलिक अपमान अलिकति
खासमा नामै रङ भयो, सफाइवाला हुनुपर्ने क्या, फोहोरवाला होइन।
पर्ने हो, तर यहाँ चाहिँ उल्टो छ। जस्तै फोहोरै नहोस्, फोहोर मैलाको गाडी देखे पनि नाक थुनेर आउने व्यक्ति पनि मैले देखाएको छु परैबाट होइन। तिनीहरूलाई चाहिँ अब के भन्नु, त्यस्तो मान्छेलाई के भन्नु, फोहोर गर्ने त उनीहरू हो नि, सफा गर्ने हामी हो।
होइन, तर फोहोर नबनोस् हामीलाई भन्ने मेरो कुरा हो।
त्यति मात्रै कुरा होइन, घर घरको फोहोर सफा गर्नुहुन्छ, बुझ्नेले कुरा बुझिहाल्छ।
बुझ्नेले कुरा बुझिहाल्छ, नबुझ्नेले
अब हामी यो फोहोर सम्बन्धी कुराकानी गरौँ, किनभने दर्शकहरूलाई अलिकति इन्फर्मेसन पनि होस्। यो फोहोर मैला व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ सुभाष घिसिङ हामीसँग। यो व्यवस्थापन कसरी गरिरहनु भएको छ?
एकदम कठिन अहिले। कुनै पनि अब सरकारले हामीलाई साथ सहयोग छैन, आफ्नो लगानीमा हो, गाडी किन आफ्नै, फ्युल खर्च आफ्नै, स्टाफ खर्च आफ्नै, मेन्टेन खर्च आफ्नै होइन, कुनै साथ सहयोग छैन। अहिले एकदम एउटा मलाई समस्या आइरहेछ, मैले योभन्दा अगाडि पनि भनेको छु मिडिया मार्फत, हाम्रो मेयर साहबले पनि सायद सुन्नुहुन्छ होला मेरो कुरा, सुनिरहनु भयो होला, माननीयजीको पनि पुगेको छु म होइन। अलिकति मलाई गाडी राख्ने ठाउँको समस्या परिरहेछ, यो ठाउँको लागि मैले 50,000 इनामको घोषणा पनि गरेको छु मिडिया मार्फत। सुभाष लामाले चाहिँ झुट बोलिरहेछ, जग्गा खोजिरहेको छु, म सर्छु जान्छु भनेर भनिरहेछ, तर टेरेको छैन भन्ने खालको कुरा पनि आइरहेछ होइन। यो मिडिया मार्फतै म भन्न चाहन्छु कि मलाई 5 वर्षको एग्रिमेन्ट हो भने म 50,000 इनाम दिनेवाला छु।
त्यस्तो कुरा रहेको छ। फोहोरमा मोहर हुँदो रहेछ है भन्ने कुरा त यहाँले यहाँको सुनबाट
होइन, कन्फर्म हो, सही कुरा गर्नु हो। फोहोरमा पैसा धेरै छ, तर जान्नु पऱ्यो,
है। त्यो फोहोरलाई चाहिँ कसरी हामीले व्यवस्थापन गरेर हामीले त्यहाँबाट जसरी तपाईँको चाहिँ शरीरमा सुनले भरिएको छ त्यसरी नै नेपालीहरूले कसरी त्यो फोहोर व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
टेक्निकल हुनु पऱ्यो होइन। मलाई लाग्छ कि घर घरबाट दिने बेलामा जुन जुन वस्तु छ नि, सड्ने गल्ने छुट्टै, प्लास्टिक जन्य वस्तु छुट्टै, सिसा छुट्टै गरेर दियो भने एकदम राम्रो हुन्छ। हामी पनि रुट मिलाउँछौँ त्यसको लागि, आज यो बार यो गते चाहिँ यो लिन आउँदैछ भनेर सिस्टम मिलाउँछौँ होइन। यता काम गर्ने मेरो स्टाफलाई पनि सजिलो भयो, त्यति गर्दै हुन्थ्यो भन्ने मेरो कुरा हो।
त्यति चाहिँ गरिदियो हुन्थ्यो जस्तो लाग्छ।
हो हो
यो फोहोरको विषयमा अझै पनि अब हजुर व्यवस्थापनको अध्यक्ष नै हुनुभएको कारणले गर्दाखेरि मलाई पनि के लाग्छ भने सबै हामी एकै ठाउँमा फोहोर राख्छौँ, भएन भने घरमाथिदेखि तल फोहोर फाल्छौँ के। अझै यतिको यो समस्या कतिको देख्नु भएको छ, कसरी यसलाई समाधान गर्न सकिन्छ?
होइन, धेरै छ यस्तो त, आफ्नो घर सफा गर्ने अर्काको घर फोहोर गरिदिने खालको मान्छे पनि छ होइन। अब यो त हामीले बेला बेलामा अब जानकारी गराएकै छौँ, र पनि यो फोहोर मैलामा चाहिँ अलिकति त्यस्तै खालको हुँदो रहेछ कि, अलिकति कुरा नसुनिदिए जस्तो, नबुझिया जस्तो होइन नै भइरहेछ कि यो कुरा
अनि यो जुन फोहोरहरू चाहिँ डढाउने हुन्छ नि, यसलाई तपाईँ के भन्नुहुन्छ? जस्तै प्लास्टिकहरू डढायो भने चाहिँ यो वातावरणलाई एकदमै असर गर्छ अनि मान्छेको शरीरलाई पनि असाध्यै असर गर्छ।
प्रदूषित हो।
यो कतिको देख्नु भएको छ यहाँले? यसलाई चाहिँ यसो नगर्नुहोस् भनेर कहिले भन्नुभएको छ कि छैन?
मैले धेरै भनेको छु, जुन मैले गर्ने क्षेत्रमा त्यो खालको कार्य भएको पनि छैन होइन, म हुन पनि दिन्न।
त्यस्तो प्लास्टिकहरू डढाउने त्यस्तो काम चाहिँ भएको छैन।
डढाउने
यो फोहोर मैला व्यवस्थापनमा काम गरिरहँदाखेरि कहिले बिर्सन नसक्ने केही घटनाहरू तपाईँको जीवनमा घटेका छन् अहिलेसम्म?
धेरै छ घटना त्यस्तो, ड्राइभरहरूले मान्छे घाइते बनाउने, त्यसको ट्रिटमेन्ट उपचार गर्नुपर्ने सबै आफैले हो, कुनै साथ सहयोग हुँदैन होइन।
एउटा सुनाउनु।
त्यो बेलामा चाहिँ धेरै गाह्रो भएको थियो भनौँ न।
यो फोहोर मैला व्यवस्थापनलाई कसरी हामीले व्यवस्थित गर्न सक्छौँ होला? सरकारले के गर्नुपर्छ, व्यक्तिले के गर्नुपर्छ, तपाईँले के गर्नुपर्छ भनिदिनु न।
अब सरकार जस्तो कुराले जस्तोले त नसकेको कुरा हामी प्राइभेट सेक्टरले गरिरहेको छौँ, अब एकदम ट्राई गरिरहेको छु।
ट्राई गरिरहनु भएको छ नि, होइन?
अब हुन त यो सुभाष लामा एकदम धेरै बाठो भएछ भनेर चाहिँ मिडियामा के अरे मेरो इन्टरभ्यू हेरेर भन्लान् साथीहरूले, मसँगैको साथीहरूले, म जस्तो व्यवसाय गर्नेले, तर त्यो नभनिदिनु होला। तर उहाँहरूसँग भन्दा टेक्निकल मसँग बढी छ होइन। फोहोर मैलालाई के गर्ने, फोहोर मैलाबाट के के बन्छ भन्ने कुरो चाहिँ ज्ञान मसँग छ, म गर्न सक्छु।
ज्ञान तपाईँसँग रहेको छ होइन? र यो फोहोरलाई व्यवस्थित बनाउनका लागि साँच्चै के चाहिँ गर्नुपर्छ त?
अब हाम्रो यस्तो भइरहेछ कि 2-3 लाखको मासिक फ्युल खर्च गइरहेछ, त्यो कसैले पनि देखेको छैन कि। जस्तो मलाई 5 रोपनी जग्गा हो भने म त्यसलाई टर्च हालेर कम्पाउन्ड घेरेर मेरो 20 जना स्टाफ छ भने म 40 जना बनाउन सक्ने क्षमता छ मेरो। 40 जनालाई मुढा एउटा एउटा राखिदिने, मास्क दिने, पन्जा दिने, जति पनि फोहोरमा आउने कबाड सङ्कलन त्यहीँ प्रत्यक्ष आफै बसेर एउटा कलमको बिर्को पनि नछोड्ने, कार्टुनको टुक्रा पनि नछोड्ने, त्यहाँबाट आम्दानी बढ्यो। अर्को 2 नम्बरमा जति सड्ने गल्ने फोहोर छ त्यसको कम्पोस्ट मल बनाउने होइन, अरू सबै बिक्री भइहाल्छ। नजाने जाने भनेको त तपाईँको महिनामा एक टिप्पर 2 टिप्पर जाला, 2 टिप्पर फोहोरसम्म फाल्नुपर्ने अवस्था हुन्छ। तर मान्छेले त्यो कसैले पनि देखेको छैन। जस्तो एरियाबाट जम्मा गरेर ल्यायो त्यसलाई सिधै डम्प गर्नु लगिरहेछ, लस त्यहाँनिर छ। त्यहाँ 2-2.5 लाख 3 लाख बचत भयो, उता कबाडबाट भयो, उता कम्पोस्ट मलबाट भयो, प्लस रोजगारी बढ्यो। धेरै राम्रो कुराहरू छ फोहोर मैलामा।
त्यस्तो कुरा रहेको छ होइन? र यो तपाईँ चाहिँ के गर्नुहुन्छ? भेला पारेको फोहोरहरू के के गर्ने गर्नुभएको छ?
म त अहिले बाटोमा गाडी राखेर देखिहाल्नु होला सायद, तल सानो गाडीले ल्याउने, त्यसपछि सानो गाडी जानु पाउँदैन त्यहाँ, टिप्परमा पल्टी गरेर जति पनि आउने कबाड सङ्कलन मात्रै गर्न सकेको छु, अरू केही गर्न सकेको छैन, ठाउँ नभएर समस्या यो छ।
त्यसरी चाहिँ अघि बढिरहनु भएको छ।
एकदमै
कुलबहादुर घिसिङको बारेमा कति जानकारी छ यहाँलाई?
हल्का फल्का
है, उहाँले हामीलाई विद्युत दिएर पुण्यको काम गर्नुभयो।
गर्नुभयो। अब म चाहिँ
अब तपाईँ सुभाष घिसिङ हुनुहुन्छ,
अब सुभाष घिसिङ के विद्युतमा एउटा चाहिँ नाम चलाउनु भयो।
विद्युतमा एउटा नाम चलाउनु भयो।
अब सुभाष घिसिङ चाहिँ एउटा फोहोर मैलामा के रहेछ भन्ने एउटा पहिचानदेखि लिएर भनौँ न, योसम्म हुँदो रहेछ भन्ने चाहिँ बनाउन चाहन्छु म।
तपाईँ चाहिँ फोहोर मैलामा आफ्नो नाम चम्काउन चाहनुहुन्छ।
चम्काउन चाहन्छु,
एक त गेटअपले चम्काइसक्नु भएको छ, अब अझै धेरै राम्रो काम गरेर आफ्नो नाम चाहिँ चम्काउन चाहनुहुन्छ।
गरेर देखाउन चाहन्छु।
जो फोहोर अव्यवस्थित रूपमा घरमा फाल्छ, समाजमा फाल्छ, प्रदूषण बढाउने काम गर्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्नु, अब हामीले बेला बेलामा मिटिङ राखेका हुन्छौँ, सरसफाइ अभियान राखेका हुन्छौँ होइन, उहाँहरूलाई जानकारी गराएका हुन्छौँ। नटेर्नेलाई के भन्ने, अब यस्तोलाई पशु भन्ने हो नि होइन, मानव होइन पशु भन्ने हो।
है, मानव होइन पशु भन्ने हो होइन? एकदमै अवेर हुनुपर्छ यस्तो कुरामा, आफूले गर्दा अरूलाई कति असर पर्छ भन्ने कुरा एकदमै सोच्नुपर्ने हुन्छ। भनेपछि आजसम्म यहाँले कतिवटा फिल्ममा चाहिँ साइड फाइट गर्नेमा काम गर्नुभयो?
25-30 वटा गरेँ होला,
25-30वटा फिल्ममा गरिसक्नु भएको छ। अब मेरी बासैमा कुरा अन्य फिल्ममा पनि अफर आउने क्रम आउँदैछ होइन?
आउँदैछ,
अब कलाकारको रूपमा पनि सुभाष घिसिङ अघि बढ्नुहुनेछ, हामीले देख्न पाउँछौँ होइन?
देखिनु पाउनुहुन्छ।
नाच्नु पनि हुन्छ यहाँ?
होइन, म नाच्नु र गाउनु जान्दिनँ, मैले अघि नै भने।
ओके, तपाईँको घाउ पनि छ। एकचोटि चस्मा खोलेको लुक्स हामी हेर्न चाहन्छौँ दाइ।
ओके हेर्नुहोस् ल,
है, सुभाष घिसिङ देख्न सक्नुहुन्छ, नाकमा दुईपट्टि फुली बुलाकी भन्छ, यसलाई के भन्छ थाहा छैन?
फुली भन्छ यसलाई, नाकमा लाउनेलाई, यसलाई टपै भन्छ हामीले, मन्द्रा भन्छ।
त्यो त थाहा छ, टपै भन्छ यसलाई, मुन्द्रा होइन दाइ?
यहाँको झरेको एउटा सुन्निरहेको छ, अब यो बनाउँदैछु।
अनि यता कानमा कति धेरै
यता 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 पनि झऱ्यो, यता यहाँमा एउटा झरिरहेको छ, चाँदी लगाइरहेको सानो यहीँ अड्याइरहेको छु।
सानो चाँदी लगाउनु भएको छ। यो बेचेर खायो भने पनि टन्नै आउँछ है दाइ पैसा,
अब कति आउँछ आउँछ त्यो बेच्ने बेलामा थाहा हुन्छ।
बेच्ने बेलामा थाहा हुन्छ होइन? तपाईँलाई देखेर कहिले एक्सिडेन्ट भएको थियो अरे दाइ? बाइक
आजभन्दा 4-5 वर्ष अगाडि कुरा होला।
एक्सिडेन्टै भएको थियो?
म बाइकमै हिँडिरहेको थिएँ। अब एउटा बाइकले चाहिँ मलाई एकदमै के सँगसँगै गइरहेको, एकदमै वाच गरेँ कि। अब मैले डिङ्गो पनि त्यस्तै खालको लगाएको थिएँ, पन्जाबी ड्रेस भन्छ नि कुर्ता सुरुवाल, त्यो लगाएको थिएँ।
जुत्ता।
अनि मलाई हेरे हेरे गरेर ऊ एक्सिडेन्ट भकलाकै ढल्यो कि।
ओहो, उठाउनु जानुभयो तपाईँ?
म गइनँ, त्यहाँनिर जाम पनि थियो, ट्राफिकले सिटी फुक्दै थियो, मेरो पालो टाप म चाहिँ हिँड्थेँ कि, मलाई अप्ठ्यारो लाग्यो कि।
ओके, त्यस्तो कुराकानी।
उसले बाटोको चाहिँ वाच गर्नुपर्ने होइन, म कहाँ हिँडिरहेको छु के हिँडिरहेको छु भन्ने सोच्नुपर्ने, के उसले चाहिँ ड्राइभिङ गरिरहेको छ, मलाई हेरे हेरे भकलाकै ढल्यो कि, त्यस्तो भएको छ कि।
ओहो है, सो स्याड। ओके, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद सुभाष दाई।
ल धन्यवाद बहिनीहरूलाई पनि, यही भन्न चाहन्छु।
thank you दाई।